Hello guys, back to my YouTube channel. तपाईहरुलाई फेरि स्वागत छ ब्लगमा हैन। कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? I hope म पनि सन्चै छु। आजको ब्लगमा तपाईहरुलाई मैले दिँदैछु भिडियो हैन। आज न्यू ब्लग हो। अनि म चाहिँ कहाँ आएको छु भन्दाखेरि अगाडि तपाईहरुलाई देखाउने जग्गामै म आएको छु भनेपछि गण्डकी नालामा। गण्डकी नालामा तपाईहरुलाई भिडियो लिएर आएको छु, हेर्दै जानु होला एन्डसम्म। आज चाहिँ मैले तपाईहरुलाई भिडियो दिन सकेँ भनेपछि किन भनेपछि आज म ड्युटी जानुको लागि देरी भयो, त्यही कारण ड्युटी जानु सकिनँ हैन। त्यो देरी उठ्नु पर्यो, त्यही कारण ड्युटी गए पनि भएन मेरो। त्यही कारण तपाईहरुलाई यस्तै छोटो एउटा ब्लग हालिदिउँ भनेर त्यहाँबाट म आएँ ब्लग दिनुको लागि। तपाईहरुलाई हेर्नु होला, राम्रो लाग्यो कमेन्ट गर्नु होला। अनि तपाईहरुलाई यो गण्डकी नाला भनेर भनेको थिएँ मैले, त्यो गण्डकी नाला चाहिँ यो हुन्छ, यो हो, यस्तो हो, हेर्नु होला। तपाईहरुलाई मैले खासै देखाएको थिएँ। अनि खासै त्यो गन्दगी पनि यति साह्रो गन्दगी होइन भनेपछि यहाँ पनि माछाहरू राख्छ होइन। माछा राखेर चाहिँ मछली मार्नेहरूले, माछा मार्नेहरूले माछा मारेर लगेर यस्तै बिक्री गर्छ। यहाँ चाहिँ बिक्री गरेर उनीहरूले खाने जग्गा हो यो चाहिँ होइन। त्यही कारण यो चाहिँ भयो ठुलो एउटा तालाब भन्छ, यहाँ चाहिँ तालाब भन्छ। यो तालाबले गर्दा यता ठन्डा हुन्छ, यो तालाब छैन जति पनि यहाँ गरम हुन्छ कि। यो तालाबले गर्दा अहिले पनि यहाँ हाम्रो ठन्डा हुँदैछ, आज बल्ल घाम लागेछ। त्यही कारण तपाईँहरूलाई मैले निस्केँ, बाहिर निस्केर तपाईँहरूलाई मैले देखाएँ होइन। म भन्दैछु तपाईँहरूलाई, तपाईँ सुन्नु होला मजाले होइन। बेङ्गलोरको जग्गाको तपाईँहरूलाई भनेको थिएँ, बेङ्गलोरमा यति साह्रो त गरम हुन्थ्यो भने ठन्डा हुन्थेन। गरम र ठन्डाको एउटा केही उयो विपय हुँदैन भने त्यो ठन्डा हो कि गरम हो के थाहा पाइँदैन, त्यो त्यस्तै थियो। माने अहिले चाहिँ यहाँ चाहिँ यो तलाफले गरेर यो तलाफले गरेर यहाँ चाहिँ अहिले ठन्डा हुँदैछ। त्यही कारणले ठन्डाको दिनमा ठन्डा हुँदैछ कि। उता तपाईँहरू गाउँ, हाम्रो गाउँतिर पनि आसामतिर पनि पुरा ठन्डा हुँदैछ होला, मजाको छ होला। अहिलेसम्म त मान्छेहरूले स्वेटर लगाएरै बसेको छ होला होइन। मैले चाहिँ खासै गएको पनि छुइनँ, अब म चाहिँ जानुपर्ने छ। यस्तै अब टाइम छ मेरो जाने आसाम होइन। त्यही कारण म यहाँ गरिसकेर त्यहाँबाट म आसाम जान्छु। जाडो त जाडै छ होला, अब जनवरीमा त झन् जाडो हुन्छ होइन। जनवरीको तपाईँलाई भन्न चाहन्छु नयाँ सालको तपाईँहरूलाई शुभकामना छ। अनि मलाई पनि धेरै धेरै राम्रो लाग्छ होइन। तपाईँहरूले पनि नयाँ सालमा अब ब्लग हेर्नुहुन्छ होला, नयाँ सालमा कस्तो के गर्नुहुन्छ तपाईँहरूले मलाई अब कतिसम्म तपाईँहरूले सब्सक्राइब बढाउनु दिनुहुन्छ त्यो हेर्छु म पनि नयाँ सालमा अब होइन। नयाँ साल पनि आइसक्यो, अब नयाँ साल पनि लागिसक्यो होइन, लाग्न आँट्यो अब, लागिसक्यो होइन, लाग्न आँट्यो अब होइन, लागेको छ अब। त्यहाँदेखिबाट तपाईँहरूले नयाँ सालमा पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला, इन्जोय गर्नु मजाले। म पनि यहाँ इन्जोय गर्छु होइन। नयाँ सालमा सबैजनाले इन्जोय गर्नुपर्छ अनि राम्रै हुनुहुन्छ, राम्रै हो, सबै इन्जोय गरेको होइन। अनि यहाँ तपाईँलाई मैले एकखेप तपाईँहरूलाई मैले देखाएको थिएँ यहाँ घर बनाउँदैछ भनेर होइन, बिल्डिङ बनाउँदैछ भनेर। यहाँ बनाउँदैछ भने बनाइ चाहिँ सकियो, यति छिटो बनाइसक्यो। यहाँ चाहिँ यो जग्गा तपाईँहरूलाई मैले देखाएकै थिएँ। यो चाहिँ फुल छ, फुलबारी हो। बाटो चाहिँ यहाँ यस्तो बनाएछ अहिले। फर्स्टचोटि म अहिले आज चाहिँ म यहाँ आएको, फर्स्टचोटि चाहिँ आएँ म यहाँ। यत्रो दिनको पछाडि म फर्स्टचोटि तपाईँहरूलाई ब्लग दिनुको लागि यहाँ आएँ होइन। अगाडि त मैले दिएँ, तपाईँहरूलाई ब्लग दिएको थिएँ यहाँ। म चाहिँ अहिले चाहिँ यहाँ फर्स्टचोटि आइपुगेको छु। अनि त्यहाँदेखिबाट गाउँमा त राम्रै छ होला सबै कुरोहरू, सबै खासैहरू त जतिजना साथीभाइहरूले हेर्दैछ तिमीहरूले गाउँमा त सन्चै छ होला, राम्रै छ होला होइन। अनि जनवरीमा चाहिँ अब तिमीहरू मजाले ह्याप्पी जनवरी चाहिँ मजाले मनाउनु नयाँ सालको होइन, मजाले गर्नु होला। अनि यहाँ चाहिँ भनेपछि यस्तै छ जग्गा चाहिँ, अब यस्तै हो यो जग्गा चाहिँ। यहाँ पनि विषय चाहिँ यस्तो खाले रहेछ भनेपछि यहाँ पनि नतुन घरदेखिबाट ठाउँ सर्दाखेरि यहाँ पनि पूजा लाउँदो रहेछ कि उनीहरूले, काली पूजा लाउँदो रहेछ। काली पूजा लगाएर त्यहाँबाट उनीहरूले मजाले धुमधुमाएर मजाले ढोल बाजा बजाएर उनीहरूले के भन्छ पूजा गरेर त्यहाँबाट उनीहरूले घर सर्दो रहेछ होइन। हाम्रो पनि गाउँको जस्तै अब यस्तै गर्दो रहेछ। यहाँ चाहिँ कालीलाई मान्दो रहेछ कि, काली पूजालाई मानेर उनीहरूले मजाले अनि सनाकसिनी पारेर त्यस्तै गर्दैछ कि यहाँ चाहिँ त्यस्तै खाले बनाएको छ। तपाईँलाई म एन्डमा तपाईँहरूलाई देखाउँछु उता गेटमा उनीहरूले के लगाएको छ प्लास्टर, त्यतिखेर हेर्नु होला। प्लास्टर पनि तपाईँहरूलाई देखाउँछु, त्यहाँ फोटो लगाएको छ, कालीमाईको फोटो लगाएको छ होइन। त्यहाँबाट त्यही कालीमाईको पूजा गर्छ उनीहरूले। यता चाहिँ बेसी भाग चाहिँ कालीमाईलाई मान्छ अनि गणेश पूजालाई बेसी मान्छ होइन, गणेशलाई। त्यहाँबाट यता चाहिँ त्यस्तै हो अब रावणको, अब यता त्यस्तै हो, रावणको देशमा रावणै अब हुन्छ होइन, त्यस्तै खाले छ नि त। अनि त्यही कारणले जतिजना बेङ्गलोरमा आउनुभएको छ त्यति थाहा होला सबैजनालाई होइन। अनि यहाँ चाहिँ जग्गा हेर्न सक्नुहुन्छ, नरिवलको घाँस यता यस्तो छ, यहाँ चाहिँ यस्तो छ जग्गा चाहिँ, जग्गा चाहिँ यस्तो छ। बाटो चाहिँ यहाँ यस्तो बनाएको रहेछ। फर्स्टचोटि म आएँ, बाटो चाहिँ यहाँ अहिले भर्खर देखेँ, आजै आएर आजै देखेँ मैले त्यो बाटो चाहिँ। म बाटोमा चाहिँ यति ध्यान पनि दिएको थिइनँ मैले बाटो यहाँ बनाएको छ भनेर होइन। बाटो बनाएको रहेछ। त्यो बाटो अब यहाँ किन बाटो बनाएको छ भन्नु, बाटो चाहिँ किन बनाएको छ भनेपछि यहाँ नयाँ घर बनाउँछ, त्यसको लागि चाहिँ यहाँ बाटो बनाएको रहेछ अब होइन। आउनु जानु गाडी साडी जानुको लागि त बाटो चाहियो अब उनीहरूलाई, त्यही कारण यो बाटो चाहिँ बनाएको रहेछ अब। यतिको छ बाटो चाहिँ।
अब त्यही हो होइन। ल त लास्टसम्म तपाईँहरूले जति हेर्नुहुन्छ त्यति हेर्नु होला, मजा लिनु होला मजाले। अनि नतुन सालमा अब कता कता घुम्न जान्छु त्यो पनि भिडियो तपाईँहरूले भेट्नुहुन्छ, त्यो पनि ब्लग भेट्नुहुन्छ, त्यो ब्लगमा पनि तपाईँहरूले हेर्नु होला, स्किप नगर्नु होला, एन्डसम्म बस्नु होला। ल त बाई। आजको ब्लगमा जति सक्नुहुन्छ त्यति सब्सक्राइब गर्नु होला। अनि मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले गएर फलो गर्नु सक्नुहुन्छ, विजय ब्लग छ, त्यो विजय ब्लगमा तपाईँहरूले गएर फलो गर्नु सक्नुहुन्छ, फलो गर्नु होला। ल त हुन्छ।